परमेश्वर पितालाई करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु मसीह येशूको नाममा मसीहमा। धन्यवाद र ससम्मान व्यक्त गर्न चाहन्छु पोखरामा रहनुहुने हाम्रो नेपालकै अगुवा प्रकाश सर, सुशीला म्याम, उहाँको होल फ्यामिलीलाई टाढैबाट भए नि शिर निहुराएर नमन र नमस्कार व्यक्त गर्न चाहे। त्यसै गरी धन्यवाद र ससम्मान व्यक्त गर्न चाहे कपनमा रहनुहुने हाम्रो सारा दुनियाँको अगुवा, सबै जनको अगुवा, अगुवाहरूको पनि अगुवा, लिडरजनहरूको पनि अगुवा जो हुनुहुन्छ कपना हाइटमा रहनुहुने, 6 महिनामा डाक्टरले डेट दिनुभएर 6 दिनमा सत्य वचन खाएर उद्धार भएर हामी सम्पूर्णलाई वचन खुवाएर उत्साहित बनाउनु हुने सन्तोषी म्याम, रविन्द्र सर, उहाँको दुईटा नानीहरूमा पनि म शिर झुकाएर नमन र नमस्कार व्यक्त गर्न चाहेँ। र त्यसै गरी धन्यवाद र ससम्मान व्यक्त गर्न चाहन्छु यस वसुन्धरा धापासी हाइटमा सत्यको बिउ ल्याएर आफूले उद्धार पाएर मात्रै भएन, म जस्तो दिन दुखी पीडितहरू दुनियाँ संसारलाई उद्धार गर्छु भनेर लामो दूरीलाई छोटो बनाएर यहाँ सत्य महिमा ल्याएर चिनाउनु हुने शर्मिला म्यामज्यू, प्रकाश राजु सरज्यू, सुशीला धमला म्यामज्यू, उहाँको होल फ्यामिलीलाई पनि शिर झुकाएर नमन र नमस्कार व्यक्त गर्न चाहेँ। र धन्यवाद र ससम्मान व्यक्त गर्न चाहन्छु यहाँ रहनुहुने ठाउँ ठाउँमा बडा पाल्नुहुने अगुवाजनज्यूहरू, लिडरजनज्यूहरू र त्यसै गरी वाद्यवादनज्यूहरू हामीलाई भजनमा उत्साहित बनाएर हामी सबैलाई उत्साहित गराउनुहुने लिडरजनज्यूहरू, आफ्नो कामलाई पछाडि सारेर ईश्वरको कार्य अगाडि बढाउनु हुने लिडरजनज्यूहरू, वाद्यवादन सम्पूर्णलाई एकै मुष्टमा शिर झुकाएर नमन र नमस्कार व्यक्त गर्न चाहेँ। त्यसै गरी धन्यवाद र ससम्मान व्यक्त गर्न चाहे मलाई गराउन गराइदिनु हुने ऋतु म्याम, जहाँ जस्तो अवस्थामा हुनुहुन्छ उहाँलाई भरिपूर्ण ईश्वरका आशिष भन्न चाहेर शिर निहुराएर नमन र नमस्कार व्यक्त गर्न चाहे। त्यसै गरी धन्यवाद र ससम्मान व्यक्त गर्न चाहे मलाई सँगै गराइदिनु हुने रविन्द्र सरज्यू हाम्रो अगुवालाई जहाँ जस्तो अवस्थामा हुनुहुन्छ उहाँलाई सदा सर्वदा ईश्वरको भरिपूर्ण आशिष वर्षोस् भन्दै टाढैबाट भए पनि शिर झुकाएर नमन र नमस्कार व्यक्त गर्न चाहे। र त्यसै गरी धन्यवाद र ससम्मान व्यक्त गर्न चाहे मलाई ईश्वरको भवनसम्म पाइला टेकाइदिनु हुने मेरो आफ्नै शर्मिला दिजु, हजुर जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, जुन महिमामा हुनुहुन्छ, हजुरको मागेको सम्पूर्ण चिज परमात्माले भरिपूर्ण आशिष वर्षाउन् भन्दै यहीँबाट शिर झुकाएर नमन र नमस्कार व्यक्त गर्न चाहे। धन्यवाद र ससम्मान व्यक्त गर्न चाहे यस वसुन्धरा धापासी हाइटमा आएर उद्धार हुनुहुने सम्पूर्ण ईश्वरको राजदूतहरूमा स्वीकार्नुहोस्। म अम्बिकाको तर्फबाट शिर निहुराएर नमस्कार व्यक्त गर्न चाहे। धन्यवाद गर्छु परम प्रधान परमात्मा पिता हजुरलाई लाख लाख धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो गवाही त धेरै छ, जुन दिन मैले जन्मिँदा सायद जे लिएर आएको थिएँ त्यो भोगिसकेँ, तर समय छोटो छ। तर पनि आज परमात्माले गवाही भन्नु, तिमीलाई सन्तान ठाउँ ठाउँमा गएर तिम्रो गवाही सुनाऊ, ठाउँ ठाउँको जनहरूमा पनि तिम्रो गवाहीले सम्पूर्णलाई तिमी जस्तो पीडितलाई दबाई हुन्छ भने आज गवाही भन्ने योग्यको बनाउनु भयो। यसमा पनि परमात्मा हजुरलाई लाख लाख धन्यवाद गर्छु। टाउकोमा हात राख्दा रोगिनीको हुने, टाउकोमा हात राख्दा रोगिनीको हुने, दुःख भुल्ने दिन आयो रमाउने, खुसी छु म पितालाई पाउँदा, उत्साहित छु म यो भजन गाउँदा, सृष्टि गर्ने धन्य ईश्वर, धन्यवाद छ पिता परमेश्वर, धन्यवाद छ पिता परमेश्वर। धन्यवाद परमात्मा। हो कि नै हजुर? म एकदम खुसी छु आज यो नयाँ जीवन पाउँदा। त्यस कारणले परमात्माले धेरै आशिष दिनुभएको हुनाले, आज जीवित पार्नु भएको हुनाले, आज खुसी आनन्दी समृद्धि दिनुभएको हुनाले सायद यो भजन गाए होला। म त एउटा यस्तो पीडित मान्छे थिएँ नि, यस्तो पीडित मान्छे थिएँ, 9 दिनसम्म बेडमा सुतेको अवस्थामा मैले ईश्वर चिनेर पहिले भजनमा मैले उठ्न नसकेको एउटा परमात्माको ईश्वरले चुन्न रहेछ। ईश्वर चिना हुँ मेरो बाबुको र मेरो कारणले गर्दा। तर आज कपन हाइटमा जाँदा पहिलो भजनमा बामे सर्न नसक्ने मान्छे दोस्रा भजनमा उठेर छम छम नाच्ने ईश्वर परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्छु। म एउटा सायद घर परिवार माइती मावली सबैले फालेको अवस्थाको चेली हुँ, किनकि हिजोको दिनमा मैले हुन त म जस्तो धेरै हुनुहुन्छ होला, सायद मलाई चाहिँ लाग्छ कि मैले जस्तो दुःख र दलदल कष्ट कसैले भोगेन होला, कि त भोग्नेलाई मलाई मात्र थाहा छ कि परमात्मा तपाईँ उद्धार गर्नुहुने उद्धारकर्ता पिता हजुरलाई थाहा छ होइन। मैले यति दुःख पाएँ, यति दलदल पाएँ, यति कष्टमा बसेँ। आज जुन दिन परमेश्वर हजुरलाई चिने त्यस दिनदेखि मेरो रोग कष्ट दुःख दलदल हजुरले पानीले पखाले जसरी सम्पूर्ण रोग र दुःखलाई पखालिदिनु भयो। यसमा पनि तपाईँलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। मेरो गवाई सुन्नुहोस् ल, धेरै जति कपन हाइटकोले त सबैले सुन्नुभएको छ, आज हजुरहरूमाथि पनि सुनाउन चाहन्छु। तर मेरो मुटु भकानेको यसको अझै पनि दुःख रहेछ, अनिखेर यस्तो गर्यो भएन। तर ईश्वर तपाईँले सत्य वचन सत्य गवाई दिनुभएको हुनाले, आज तपाईँले कार्य सत्य गर्नुभएको हुनाले मात्र तपाईँ जस्तो महान कोही हुनुहुँदो रहेछ भन्ने आत्मामा आएर मात्र मलाई यस्तो भएको हो। म एउटा कस्तो पीडित थिएँ भने मैले कुन मन्दिर गइनँ, कुन धामीका भाटामा गइनँ, कुन हस्पिटल गइनँ होला, कसको ढोका ढकढकाउन गइनँ होला। मैले उद्धार पाउँछु, मेरो परिवारले उद्धार पाउँछ, मेरो श्रीमानले उद्धार पाउनुहुन्छ भनेर मैले मसँग सायद 1 रुपियाँ पैसा पनि नभएको अवस्थामा ऋण गरेर पनि मैले 10,000को व्रत पनि उठाएँ होला पाथीभारा माताको। तर जुन व्रत उठाएँ त्यही व्रतले मलाई हानि नक्साले झन् धेरै गर्न आएको थियो। तर आज त्यसैको सामु परमात्माले चुन्न रहेछ। धेरै दुःख परे, धेरै दलदल परे, बिग्रियो, भएको घर पनि बिग्रियो, भएको जति पनि कमाउँथे त्यो पनि बिग्रिँदै गयो। श्रीमानको त मैले के गवाई भनौँ, तर अहिले परमात्मा उहाँ गाडी चलाउँदै हुनुहुन्छ। किनकि हिजो मैले एउटा अवस्थामा कस्तो हुन्थ्यो कि श्रीमान र श्रीमती छुटेर बस्दाको अवस्था, त्यो भोग्नेलाई मात्र थाहा हुन्छ। त्यसैमाथि एउटा जेठो छोरा हुनुहुन्थ्यो। आज दुःख कष्ट गर्दा गर्दा जेठो छोरा हुनुभएको थियो। जेठो बाबु अहिले 5 कक्षामा पढ्नुहुन्छ। उहाँलाई मुटुको रोग निकालिदिएको थियो दुष्ट शैतानले। उहाँलाई 21 दिन, 18 दिन 21 दिन कति आइसियुमा, 5-6 वर्षको अगाडिको कुरा अलिकति भुलेँ म। र 21 दिन वार्डमा राखेर उहाँलाई एकदम निमोनियाले गालिसकेको थियो र मुटुको बिमार निकालिदियो शैतानले। त्यसै क्रममा त्यो मुटुको बिमार निकाल्दाखेरि म एकदमै भौतारेर पीडामा थिएँ। श्रीमानको त दुःख थियो, श्रीमानको त दलदल थियो। बिहान 5 बजी घरबाट निस्केर हिँडेको म बेलुका एकैचोटि 9 बजे घरमा पस्दा पनि मैले पकाएर, आफैले पकाएर दिँदा पनि मैले पकाएको भात खान पाउँदैन थिएँ। महिनामा एक हप्ता खाएँ भने मेरो अरू महिना अरू दिन यति भोकै सुतेर रात जान्थ्यो। त्यस्तो गर्दा गर्दा मैले छोराको पनि मुटुको बिमार भोगेँ। जुन दिन ईश्वर चिने डाक्टरले भन्नुभयो तपाईँको छोरालाई तुरुन्त अपरेसन गर्नुपर्छ मुटुको। म त्यो बेला कामेँ। मैले सन्तोषी म्यामसँग, सन्तोषी म्याम, म्याम म्याम मेरो बाबुलाई यस्तो यस्तो भन्नुभयो, तुरुन्तै अपरेसन गर्नुपर्छ, म के गरौँ? सन्तोषी म्यामले नआत्तिनुहोस्, उत्साहित हुनुहोस्, त्यो दुष्ट शैतानको कारण हो, तर तपाईँले सत्य आत्मा दिनु, सत्य वचन खानुभएको छ, उत्साहित हुँदै जानु, प्रार्थना गर्दै जानु, अन्य भाषा बोल्दै जानु कि त्यो दुष्ट शैतान त केही होइन तपाईँको लागि पैतालाको धुलो।
जुन शब्द मलाई बोल्नु भएको भयो सन्तोषी म्यामले, त्यतिखेर मैले डाक्टरलाई भनेको थिएँ कि डाक्टर म कसरी अपरेसन गरौँ। डाक्टरले भन्नुभएको थियो कि तपाईँ यही हस्पिटलको स्टाफ हुनाले गर्दा पनि तपाईँलाई राम्रोसँग अपरेसन गर्ने डाक्टर मै हो, राम्रोसँग गरिदिन्छु, चिन्ता नगर्नु दिदी भन्दा त्यतिखेर म धेरै रोएँ। सन्तोषी म्यामले भन्नुभएको थियो, माग त पाउँछौ, खोज त भेट्टाउँछौ, ढकढक्याउ त तिम्रो लागि सदा सर्वदा ढोका खुल्ला छ सन्तान। यो वचन मात्र थाहा थियो मलाई त्यतिखेर। म घरमा आएँ, त्यहाँ म ढोका थुनेँ। सन्तोषी म्यामले भन्नुहुन्थ्यो, मेरो गवाई, मेरो वचन, मेरो भजन भित्तालाई सुनाउँथेँ, दराजलाई सुनाउँथेँ, किचनलाई सुनाउँथेँ। मैले पनि परमात्मा मैले भित्तामै सुनाइराखेको छु कि भित्ताले सुन्नुभएको पनि तपाईँले सुन्नुभएको हो। ढोका थुने बाबुलाई हस्पिटलबाट ल्याएर ढोका थुने, ढोका थुनेर बेसकन परमात्मालाई मागेँ, ईश्वर म सबै कार्य गर्न सक्छु, तर यो बच्चाको मुख डाक्टरले छुरी लाएको मुटु काटेको म हेर्न सक्दिनँ परमात्मा भनेर मैले मागेँ। जस्तो मैले मागेँ त्यस्तै एक महिनाको औषधि लेखिदिनु भएको थियो डाक्टरले। त्यो औषधि ल्याएँ, मेरो बच्चालाई 3 दिनभन्दा मैले औषधि पनि खुवाएन। जे हुन्छ तपाईँले गर्नुहोस्, तपाईँले जस्तो भोगाउनु छ म त्यही भोग्छु भनेर बसेँ। एक महिनाको फलपमा जाँदाखेरि दिदी तपाईँले औषधि खुवाइराख्नु भएको छ भन्नुभयो। अब सत्य बोलाउँ कि असत्य बोलाउँ, डाक्टर पनि अब म यही हस्पिटलमा काम गर्छु, म के बोल्नु भनेर मलाई अलिकति तर्कनु भयो। पिता तपाईँले जस्तो बोलाउनुहुन्छ म त्यस्तै बोल्छु है भने। अनि मैले खुवाइराखेको छु डाक्टर भन्न आयो, त्यही भनिदिएँ। ल तपाईँको बच्चाको र मुटु त ठिक छ, अब अपरेसनै गर्नु पर्दैन। परमेश्वर पिता, योभन्दा मेरो ठुलो गवाही के नै हुन्छ र तपाईँलाई करोड करोड धन्यवाद गर्छु। मसीह येशूको नाममा। त्यस्तै त्यस्तै क्रममा श्रीमानले, मेरो घरबेटी ठुलबा यहीँ हुनुहुन्छ, मैले असत्य गवाही बोलेको होइन, प्रत्यक्ष अगाडि हुनुहुन्छ ठुलबा, हजुरहरूले देख्नु भएको छ। ठुलमा हजुर मम्मी बित्ता हो कि के गर्दा हो, यो चाहिँ मैले भुल्ने। मेरो छोराको कार्तिकको 23 गतिको कुरा, मेरो छोराको बर्थडेको दिन थियो, ठुलो छोराको, सानो छोरो हुनुहुन्न थियो। यस्तै उहाँले रक्सी खाने, जाँड खाने, गाँजा खाने, गलत कुरा बोल्दिनँ, गाँजा खाएको कुरालाई खाएको भने ईश्वरले भन्नुभयो मलाई, भनिदिएँ जे होला होला आज त। अनि उहाँ काममा जान्छु भन्ने खालि रक्सी जाँड गाँजा खाएर बस्दिने, मैले दुःख गरे गरे गर्ने, बेलुका आउँदै स्वास्नीलाई टर्चर दिने, पिट्दिने, कोसँग गएर आइस, के गरेर आइस। छोराको बर्थडेको दिन थियो, बेलुका अब आफ्नो एउटा कोठा साँगुरो छ, बुवाहरू कहाँ लगेर म बर्थडे मनाउँछु, आफ्नो आफन्तलाई पनि बोलाउँछु, आफ्नो आफन्त बेलुका सबै आउनुभयो, उहाँ खाएर आइदिनु भयो। मैले भाँडा मात्र कोठाभित्र मात्र लगाएको थिएँ, त्यहाँमा ढोका थुन्नुभयो। अनि खास उहाँले अरू गर्न खोज्नु भएको के थियो त्यो ईश्वरलाई थाहा छ कि उहाँलाई थाहा छ है। अनि यो खाटबाट पछार्नु भयो, त्यो खाटबाट पछार्नु भयो, त्यो भुइँमा पछार्नु भयो। मैले कराएँ, बेस गर्न कराएँ, सुन्ने मान्छे कोही भएन। त्यसपछि मैले अर्को खाटमा गएपछि मैले त्यो सेतो सल अहिले पनि मलाई ओढ्न डर लाग्छ, स्वाट्ट मेरो घाँटीमा गाँठो पर्यो। मलाई केही भन्न आएन, ईश्वर भन्न मात्र आयो, अब मेरो सास गयो। एउटा दिदी हुनुहुन्थ्यो, अहिले घरमा गएर उता आफ्नै घर बनाएर बस्नुभयो, कालीको मम्मी कालीको मम्मी भन्थ्यौँ। उहाँले आएर अघिदेखि अम्बिके कराएको कराइ थिएँ, ठुलो बुवा ठुलो मम्मी हजुरबा हजुरआमा भन्दै थियो, अहिले चुप लागे भनेर उहाँले ऊ भनेको आत्मामा ईश्वरले दिनुभएछ। अनि मलाई चाहिँ ईश्वर मात्र भन्न आएको थियो, त्यहाँभन्दा विकल्प मलाई केही थाहा छैन के। अनि ढोका ढ्याङ हानेको नि आवाज आयो, अनि त्यो ढोका ढ्याङ हान्दाखेरि उहाँले ढोका खोलिदिनु भयो। तर मेरो अलिकति बोली आएन, अलिकति होसी छ के, सायद 5 मिनट मात्र मेरो त्यो ढोका खोल्न कम भएको भए ईश्वरले बचाउनु भयो परमात्मा। उहाँले ढोका खोल्न पनि जानु डरले मेरो घाँटीको सल पनि खुस्क्यो के। म जुरुक्क उठेर बाहिर भागेँ। अनि ईश्वर परमात्मा तपाईँलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। मुखबाट ईश्वर भन्ने आवाज नआएको भए डरेर खरानी भइसक्थेँ यतिखेर म। अनि सबैजना बुवा मम्मी जम्मा हुनुभयो। मेरो सानो बहिनीले अब पुलिस नबोला हुँदैन, पुलिसलाई पठाइदिन्छु भनेर पुलिस बोलाउनु, पुलिसलाई लानुभयो उहाँलाई। पुलिस चौकीमा गएपछि के भयो, भोलि बिहान आउनु तपाईँको बुढालाई थुनाइदिएँ भन्नुभयो, थुनाइदिनु भयो। तपाईँलाई के भयो, मेरो यस्तो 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 भयो भन्दाखेरि थोरै समय सरी म्याम।
हजुरको समय सकिसकेको छ म्याम, हजुरको गवाई सर्टकटमा भनिदिनु होला, अरूलाई पनि समय दिनुपर्छ। ईश्वरलाई धन्यवाद गर्छु येशूको नाममा।
अनि पुलिसमा पठाउनु भयो। पुलिसमा पठाएपछि भोलिपल्ट मैले सबै भनेँ। त्यसपछि मैले बच्चा न हो, बच्चाले बाबा खोज्न लाग्यो, अब के गर्ने म? सन्तोषी म्यामलाई फोन गरेँ, म्याम म्याम यस्तो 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 भयो, मेरो शरीर श्रीमानलाई त यसरी पुलिसले लानु भएको छ, मलाई यस्तो यस्तो भयो भनेको। ईश्वर धन्यवाद तपाईँलाई, तपाईँको बुढा कहीँ हुनुहुन्न, नआत्तिनुहोस्, सुधार केन्द्र हुनुहुन्छ भनेर सोच्नुहोस्, यस्तै भन्नुभयो म्यामले। परमात्मा पक्का पनि सुधार केन्द्र हुनुहुन्छ मेरो बुढा भने सबै दाजुभाइहरूले, उहाँको दाजुभाइहरूले थाहा पाउनुभयो। अनि मलाई निकाल्ने बेलामा ढरौटी राखेर निकाल्छस् भने ढरौटी राखेर निकाल, होइन भने तेरो बुढा 1 वर्षमा कारागार गयो भन्नुभयो। मसँग पैसा छैन, चौकीमा राख्ने पैसा पिता बरु तपाईँको भवनमा म हक छुट्याउँछु, तपाईँलाई दान दिन्छु, तर म चौकीमा ढरौटी राखेर म श्रीमान निकाल्न चाहन्न, यस्तै भनेर मागेँ मैले पितासँग। जुन दिन यस्तो भनेर मागेको थिएँ त्यो दिन जेठा जाएर आफैले 5000 ढरौटी राखेर निकालिदिनु भयो। यसमा पनि परमात्मालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त्यसै क्रममा कार्तिकदेखि बुढाबुढीको छुट्ना भयो। हजुर छुट्नेलाई मात्र थाहा हुन्छ कि एउटा छोरा छ बुवा मम्मीसँग, मेरो जीवन छ अर्काको काम गर्ने घरमा, श्रीमान छ घरमा। त्यस्तो हुँदै हुँदै गयो, म डिभोर्स गर्ने अन्त्यमा पुगिसकेँ। आज शनिबारको महिमा, भोलि आइतबार डिभोर्स फाइल छ। शनिबारको महिमा सक्यो, सन्तोषी म्याम भाटामा गएँ, म्याम म्याम मेरो भोलि डिभोर्सको फाइल छ भन्यो। तपाईँलाई लाज लाग्दैन यस्तो कुरा भन्नु? लख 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 नै मलाई कसले देखाउने, आइमाई मान्छे भएर डिभोर्स गर्ने कुरा गर्दै हुनुहुन्छ तपाईँ, आज के भन्दै हुनुहुन्छ भनेर झ्याप मेरो जगट्टामा छ। त्यतिखेर म्यामले मलाई किन यस्तो गाली गर्नुभयो होला सोच्थेँ कि, तर म्यामले सत्य वचन दिनुभएको रहेछ र सत्य काम गर्नुभएको रहेछ कि जुन वचन दिनुहुन्छ आज त्यो वचनले भरिभन्दा आशिष भयो कि जगट्टामा समातेर चङ्गाइ गरिदिएर घर आउँदा मेरो फोन अफ भयो, डिभोर्स फाइल पनि गयो। त्यसपछि लकडाउन भयो। लकडाउनमा म माइती आएर बसेँ, अर्का घरमा काम गर्दै अफिस भ्याउँदै गर्थेँ। माइती आएर बस्दाखेरि के भन्नुभयो सरले, त्यो पनि ईश्वरको योजना, अम्बिका हस्पिटलमा काम गर्छ तिमी, अब यहाँ पनि बच्चा छन्, ड्याडी बिरामी हुनुहुन्छ, तिमी घरबाटै अब आउने जाने गर्दिनँ, अब जागिर छोड्छ भने बस यो घरमा, जागिर छोड्दैन भने जाऊ, मेरो घरमा लकडाउन छ, मरे पनि मेरै बच्चा बुवा मम्मीको काखमा मर्छु, तर म घरमै जान्छु भनेर आएँ। जस्तो पहिला ढाडको बिमार कोपेनहेगनमा थियो त्यस्तै निकालिदियो सैतानले। फेरि सैतानले निकाले होइन रहेछ, ईश्वरले घर जोड्न खोज्नु भएको रहेछ अहिले थाहा पाउँदा। अनि अफिसबाट आएँ, तल्लो चट्टान पनि म सक्दिनँ, अब के गरौँ, घरमा कोही छैन, बुवाको पासमा पैसा नै, मम्मीको पासमा पैसा नै, मेरो पासमा पैसा नै। अनि मैले कहाँ के गर्नु भन्दा ईश्वरले के भन्नुभएछ, घरबेटी बुवालाई फोन गर। घरबेटी बुवा हजुरलाई करोड करोड धन्यवाद छ, ईश्वरको आशिष सधैँ भरिपूर्ण बसिरहोस्। त्यो बेला घरबेटी बुवाले के गर्नुभयो त, मैले ईश्वरसँग यही मागेको छु कि बुवा अहिले बुढो, घरबेटी बुवा बुढो भए पनि अघि पछि गाली गरे पनि परमात्मा अझै 20 वर्ष हजुरको उहाँको सास रहनुपर्छ भनेर म साँच्चै यही माग्छु बिहान बेलुका। त्यसपछि बुवालाई घरबेटी बुवा मेरो त यस्तो यस्तो भयो, म त मर्ने नै भएँ, मेरो पैसा पनि छैन, दाजुभाइहरूसँग पैसा पनि पठाएको छैन, म के गरौँ, मलाई 4-5 हजार पठाइदिनु न भनेको। पठाइदिनु त पठाइदिनु, तँलाई कोसँग पठाइदिनु भनेको, मेरो बाबालाई पठाइदिन्छु भनेको, बुढालाई पठाइदिनु भनेर सुन्नुपर्छ। त्यसपछि बुढा त मक्ख परेर सुइँ स्कुटी चढेर पनि जान्छ। अनि किन आएको भन्दाखेरि ठुल्बा यहीँ हुनुहुन्छ, ठुल्बाले कसैलाई स्कुटी छुन नदिने मान्छे, त्यो बेला स्कुटी दिनु ठुल्बा भन्दा त्यो जडाले स्कुटी दिएर पठाउनु भयो। हजुरलाई पनि शिर निहुराएर नमन र नमस्कार व्यक्त गर्न चाहन्छु र हजुरको सदा सर्वदा ईश्वरले आशिष वर्षाउन्। त्यो बेलादेखि जुन घरबेटी ठुल्बाले स्कुटी दिएर घरबेटी बुवाले पैसा पठाउनु भयो, त्यो बेलादेखि आज आउँदा भोलि आउँदा पर्सि आउँदा श्रीमानले मलाई छोड्नु भएन। पैसाको 18 गते म 5 दिन भएर माइतीमा मिल्छ भएर 5 दिन भएर घरमा गयो, त्यो बेला बाबु पेटमा आउनुभयो। बाबु पेटमा आएपछि दुष्टले हरेक चाहेको 4 महिनाको गर्भ हुँदा ब्लडले ब्लडको तालीमा राखिदियो। अब कहाँ जाउँ, म डाक्टर जोजी भाटामा आफ्नो हस्पिटल बालमैत्रीमा हुनुहुन्छ डाक्टर जोजी, मैले नामै तोकेर भनिदिएँ। उहाँको मुखमा दुष्ट शैतानले बास गर्नुभएको रहेछ। 12 घन्टा मेरो बाबुको ब्लडै ब्लडको तालीमा रोकेमा 12 घन्टासम्म रोकिँदाखेरि मलाई हस्पिटल भर्ना गर्नुभयो, इमर्जेन्सी लगेर। अब 4 घन्टासम्म ब्लड थामिएन भनेदेखि क्युरेट गराउन टिचिङमा पठाउनुहोस् भन्नुभयो, 4 घन्टासम्म ब्लड थामेन। अनि मैले सोचेँ मलाई पक्कै पनि मैमा कमी भएको, त्यो बेला झस्याङ्ग सम्झेँ। अनि त्यहाँबाट मेरो श्रीमानले टिचिङ लान लाग्नु, मलाई टिचिङ नलैजानु, म घरमा जान्छु। घरमा गएँ, सन्तोषी म्यामलाई फोन गरेँ, प्रकाश सरलाई फोन गरेँ। प्रकाश सरले म्याम नडराउनु, तपाईँ ईश्वरको हातमा छोडिदिनु, राखे पनि तपाईँले राख्नु, छोडिदिनु भन्नुभयो। प्रकाश सरले सन्तोषी म्यामले यही भन्नुभयो, जहाँ ढुक्क त्यहाँ सुख, तपाईँ यत्रो यत्रो तपाईँको घर बनिसक्यो, अब यो के हो र त ईश्वरको लागि? केही होइन, ढुक्क हुनु, जहाँ ढुक्क त्यहाँ सुख माग्नु। बेसकन ईश्वरसँग मागेँ, माग्दै गएँ माग्दै गएँ माग्दै गएँ माग्दै गएँ। 9 महिना 8 महिना फागुनको मेरो जुन दिन बाबु जन्मिन्छ, बाबु जन्मेर बरु मेरो एक हप्तासम्म ब्लड गर्न होला, बाबु जन्मिन्छ ब्लड त पानी बगेर। मैले अफिसमा के भन्नुहुन्छ भने तेरो बच्चा त पेटमा छ, तैँले त बच्चा जन्माउँछस्, तैँले आफ्नो र बच्चाको किन ज्यान जोखिममा पारेको छेस् भन्नुहुन्थ्यो। मैले प्याड किन्न नसक्दा नसक्दा मैले तालो लाउँदाखेरि अफिसमा टोइलेटमा जाँदा भन्दा पनि लाज हुने कुरा, छेला माग्छु पिता तपाईँको कार्य हो। मेरो त टालो झर्दाखेरि अफिसको दिदीले तैँले बच्चा जन्माउँछस्, त आफ्नो ज्यान जोखिममा पारिरहेछस् पिता, तपाईँले जन्माउनुहुन्छ भनेर राख्थेँ। फागुनको 24 गते डेट दिनुभएको थापाथलीको र टिचिङको डाक्टर क्युरेट गर्नुभन्दा छक्क पर्नुभएको 22 हप्ताको भिडियो एक्सरे त्यही डाक्टर जोजीलाई लगेर देखाएँ। टिचिङको डाक्टरलाई मैले डाक्टर मेरो बच्चा नङ नङ केस केस हेर्दिनँ, राम्रो छ जन्माउँछु, राम्रो छैन जन्माउँदिनँ, तर मैले अपाङ्ग बच्चा पाल्न सक्दिनँ डाक्टर भन्दाखेरि अरूलाई 1 घन्टा लाग्छ, मलाई 2.5 घन्टा लाएर भिडियो एक्सरे नङ नङ बच्चाको कपालको केसम्म छ। दिदी तपाईँको बच्चा एकदम राम्रो छ, जन्मेपछि पोलियो आउला नआउला हामी ग्यारेन्टी दिन सक्दैनौँ, जन्मिन चाहिँ तपाईँको हात खुट्टा नङ आँखा हरेक सम्पूर्ण जे चिज छ उसको त्यो चिज लिएर जन्मिन्छ। जस्तो डाक्टरले भन्नुभयो 22 हप्ताको भिडियो एक्सरे लगेर डाक्टर जोजी भाटामा देखाउँदा डाक्टर जोजी हँ अम्बिका तिम्रो बच्चा पेटमा छ? छ डाक्टर। पेटै छैन त तिम्रो? मेरो पेट छैन, बच्चा चाहिँ पेटमा छ। यही जवाफ दिएँ मैले डाक्टर जोजीलाई। त्यसै क्रममा फागुनको 24 गते, फागुनको 22 गते डाक्टर जोजीले डेट दिनुभएको, 16 गते फागुनको 24 गते थापाथलीले डेट दिनुभयो। अनि थापाथली माघको 22 गते व्यथा लाग्यो, थापाथली गएँ। थापाथली राति जाँदा तपाईँ किन आउनुभएको भन्छ, मेरो पेटै छैन जिउ छैन, फाइल लगेर देखायो हो यस्तोमा भएर आएको छ, बेडमा सुत्नुहोस्। बेडमा सुत्ने दुई घर खुलिसकेको रहेछ, ला दुई घर खुलिसकेको रहेछ। बच्चा वेट गऱ्यो, एक टाइम महिना पुगेको छैन, बच्चा वेट गऱ्यो 1 किलो 800 ग्राम। अब तपाईँको बच्चा आइसियुमा हाल्नुपर्छ, तपाईँको बच्चा जन्माइदिन्छ आइसियुमा हाल्नुपर्छ, तुरुन्त आइसियु खोज्नु भन्नुभयो मेरो श्रीमानलाई। डराउनु भयो ऊ, किनकि उसलाई दुष्ट शैतानले काम गरिरहेको थियो। मैले भने नडराउनु, केही हुँदैन, हिजोको दिनमा मेरो रगत बगाउँदा केही बगेन, बच्चा खेल्ने पानी बगाउँदा शैतानले केही गर्न सकेन, मेरो बच्चा जस्ताको तस्तो जन्मिनुहुन्छ। तर एउटा कुरा भन्नु, बुवा मम्मीलाई घरमा महिमा गर्नु भन्नु, तपाईँ बाहिर बसेर प्रार्थना गर्नु। यही भने त्यो बच्चा पाउने व्यथा हराएर मैले महिमा गर्न लागेँ, बेडमै डक्टर हेरेको हेरेँ मलाई। त्यसपछि बच्चा जन्मिनु भयो, बच्चा जन्मेपछि पर सारेर राखिदिनु भयो। परमात्मा तपाईँले जे गर्नुहुन्छ, बच्चा जन्मिसक्यो, मलाई दुखाइको त कता कता प्रार्थना र अन्य भाषा मात्रै आयो मुखमा। अनि त्यसो गर्दा गर्दा बच्चा जन्मिसकेपछि 1 घन्टा जति बच्चालाई पर सार्नु भएको, दुध खुवाउन दिँदाखेरि तपाईँको के अचम्म हो, गर्भबाट तपाईँलाई यहाँले सुत्केरी ठिटारमा ल्याउँदा तपाईँको बच्चा 1 किलो 800 ग्राम भनेर तपाईँको फाइलमा आइसियु खोज्नु भन्नुभएको छ, 2 किलो 2100 ग्राम बच्चा भएछ भन्नुभयो। परमात्मा पिता हजुरलाई लाख लाख धन्यवाद गर्छु। त्यसै क्रममा मलाई 3 दिन अब्जर्भेसनमा राख्नुपर्छ, तपाईँको बच्चा सानो छ, खै के हो के हो थाहा पाउन सकेन, 3 दिन अब्जर्भेसनमा राख्नुपर्छ भन्दा मैले परमेश्वर परमात्मा पिता तपाईँले यो कोरोनाको बेला, कोरोना यस्तो लकडाउनको बेला मलाई यो ठाउँमा नराख्नुहोस् पिता, बरु तपाईँको महिमा गर्न आउँछु म, तपाईँको घरमा गयो भने तपाईँको महिमा गरेर बस्छु। परमात्मा मलाई यहाँबाट छिटोभन्दा छिटो डिस्चार्ज गरिदिनु भनेर मागे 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 3 दिन अब्जर्भेसनमा राख्नुपर्छ भन्नुभएको डाक्टरले, त्यही डाक्टरले 3 घन्टामा डिस्चार्ज गरिदिनु भयो। पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। हेर्नुहोस्, सत्य वचन हो कि नडराउनुहोस् कि कुनै पनि विश्वास मात्र गरेर हेर्नुहोस्, ईश्वरसँग कति चरित्र छ र कति आशिष दिनुहुन्छ, तर सफा आत्माले चाहिँ माग्नुहोस् है, सफा आत्माले निर्दोष आत्माले माग्नुहोस् कि आज त्यही श्रीमानलाई तेरो बुढा गाँजा र रक्सी खाएर हिँड्छ, तेरो श्रीमानले घर परिवार पालेछ भने कान काटिदिन्छ भन्नुभएको त्यही समाजले आज रविन्द्र सरको एकचोटिको चङ्गाइले आज त्यही श्रीमानले गाडी चलाएर खुवाएर आफ्नो परिवार पाल्ने योग्यको बनाउनु भएको छ।
गुरु येशू मसीहको नाममा। जसले भन्नुभएको थियो मेरो कान काटिदिन्छु, पिताले कान काटिदिनु भएन त हजुर। परमेश्वर परमात्मा पिता सधैँ झैझगडा, सधैँ कलह, सधैँ काटाकाट, सधैँ मारामार। आज घरमा शान्ति देख्दाखेरि घरको छिमेक, घर सायद घरबेटीले छक्क पर्नुहुन्छ होला।
हजुरको समय सकिसकेको छ म्याम, समयको पनि ख्याल राखिदिनु होला।
यस्तो स्थितिमा लकडाउनदेखि रोकेको घर भाडा पनि त्यही श्रीमानले आज लकडाउनदेखि रोकेको घर भाडा त्यही श्रीमानले तिर्न सक्ने योग्यको परमात्माले बनाउनु भयो।
ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
यसमा पनि पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु। लामो टाइमले परमात्मा म्यामहरू हजुरहरूसँग क्षमा माग्छु। अस्ति गएको शनिबार मैले यहाँ आएर भजन गाएँ। एउटा यहाँको गवाही म भन्न चाहन्छु, माफ गरिदिनु होला। मेरो 3 लाख रुपियाँ ऋण थियो, तर परमात्माले अहिले 1,50,000मा पारिदिनु भयो होइन। 32,000 त्यो दिन चाहिनु पर्ने, मेरो पासमा पैसा छैन। यहाँ आएर भजन गाएर यही भवनमा मागेर गएँ। पिता कसको मुखद्वारा तपाईँले के गर्नुहुन्छ, तर मलाई त लाजो पार्नुहुन्न। तपाईँको सन्तानमा मसँग पैसा छैन, तर तपाईँसँग छ, त्यो मान्छेलाई त मैले आज तिर्नै पर्छ भनेर यहाँबाट मागेर गएको, घरमा पुग्दा साँच्चीकै तिरेँ। परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्छु। ज्यान जाओस्, रगतको खोला बगोस्, किनकि मेरो सास छैन्जेलसम्म ईश्वरको महिमा पनि छुटाउँदैन र ईश्वरको कार्य गर्न पनि छोड्दिनँ। र जुन दिन खरानी भएर उठ्छु, सन्तोषी म्याम र रविन्द्र सरसँगै भेट गर्न पाऊँ परमात्मा भन्दै हजुरहरूमाझ ओझेल हुन चाहन्छु। मेरो गवाईले सम्पूर्णलाई दबाई होस् र हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै परमेश्वर परमात्मालाई करोड करोड धन्यवाद गर्छु। लामो समयले सञ्चालिका म्यामज्यूलाई पनि शिर झुकाएर नमन र नमस्कार व्यक्त गर्न चाहेँ र साथसाथै शर्मिला म्यामलाई पनि शिर झुकाएर नमन र नमस्कार व्यक्त गर्न चाहेँ। परमात्मा पिता हजुरलाई लाख लाख धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा।
ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वर पिताले नि भन्नुभएको छ नि हजुर, स्वर्गमा म अचम्म अचम्मको काम गर्छु तर पृथ्वीमा चिन्ह र चमत्कार देखाउँछु भन्नुभएको छ। देखाउनु भएन र आज परमेश्वरले। परमेश्वरको लागि के असम्भव छ र? सब कुरा समस्या छ, हरेक समस्या समाधान परमेश्वरमा छ। मात्र हामीले पवित्र मन दिउँ, 6 महिनाको बालक जस्तो भयो भने कुनै कुरा पनि असम्भव छैन। यसमा नि ईश्वरलाई अरबौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सम्मान गर्दाखेरि हामीले सर्टकटमा एक मुष्टमा गर्न पायो भने समयको बचत भएर अलिकति गवाईलाई लम्ब्याउन पाउँथ्यौँ। ईश्वरलाई अरबौँ खरबौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा।